दर्शकवृन्द, म आज उपस्थित भएको छु डिब्रुगढ जिल्लाको दुलियाजान यस विष्णु मन्दिर प्राङ्गणमा र यहाँ महिला प्रकोष्ठले विद्यार्थीहरूलाई सम्वर्धना अनुष्ठान गरिराखेको क्रममा हामीले महिला प्रकोष्ठको केन्द्रीय समितिको सभानेत्री,
दुई शब्द राखिदिनको लागि महिला प्रकोष्ठ केन्द्रीय समितिकी आह्वायिका सम्मान्य दिदी
तपाईँ सभानेत्री, हजुर, महिला प्रकोष्ठको अध्यक्ष यहाँ दिदी हुनुहुन्छ र हामी उहाँबाट नै कुरा गर्न चाहन्छु। दिदी, पहिला त स्वागत गर्न चाहन्छु। तपाईँ यस भेटमा आउनुभयो र के यहाँको अनुष्ठानमा सहभागी हुनुभयो, के भन्न चाहनुहुन्छ?
पहिलो त म यहाँको जनसाधारण साथै जातिप्रेमी महानुभावलाई सबैलाई मेरो तर्फबाट धन्यवाद ज्ञापन गर्छु पहिलो नै। र जुन यहाँ आज सुदूर उदालगुडी जिल्ला शुक्लाईबाट म आएको हुँ र एउटै नाताले आइयो जसलाई नारी जागरण छ भने हामीले विभिन्न जिल्ला जिल्लामा गएर विभिन्न जिल्ला जिल्लामा विभिन्न महिलाहरूले जति महिलाहरूले बेस्ट टिचर र आमा पढ्न किन सकेको छैन, हाम्रा चेलीबेटी किन पछि परिरहेका छन्, हाम्रो आमा जति बेस्ट टिचर हो भने बाबा पिताजी त एउटा बेस्ट स्कुल हो भनेपछि हामीले यी जिनिसलाई एउटा एउटा शब्दलाई उहाँहरूलाई बुझाउँदै जाँदै हामीले आजको दिन तक आइपुगेका छौँ भने हामीले जागरुकता कसरी ल्याउने हो नारीमा, यो लिएर महिला प्रकोष्ठ केन्द्रीय कमिटी हामी जिल्ला जिल्लामा गइरहेछौँ भने यहाँ पनि हामीलाई नारी समाजले सम्पूर्ण साथ दियो दुलियाजानमा र यहाँ प्रशिक्षणहरू पनि हामीले नारी सबलीकरणको लागि ल्याएको। विद्यार्थीलाई पनि एकैसँगै आज राम्रो फलाफल ल्याउने विद्यार्थीलाई पनि यहाँ सम्वर्धना गरा गयो। तर म एउटै कुरो भन्न चाहन्छु, आज जति पनि विद्यार्थीहरू यहाँ उपस्थित हुनुहुन्छ, विद्यार्थी साँच्चै भन्नु भने विद्यार्थी जीवन जुन जीवन हो नि उहाँहरूको, त्यो एउटा बगैँचा हो र त्यो बगैँचामा जस्तो फल रोपिन्छ, गुटी जुन रोपिन्छ त्यस्तै फल फल्छ र त्यो बगैँचामा परिश्रमको फल रोपेको, बिउ रोपेको छ भने फल परिश्रमबाट के पाइन्छ, हामीले त्यहाँबाट हामी यस्तो फल पाउँछौँ जुन फलले हाम्रो जातिलाई, हाम्रो सम्प्रदायलाई, हाम्रो भेटलाई आज साँच्चै भनौँ भने समाजमा एउटा अग्रस्थान दिन्छ र यही कामनाको साथ आज उपस्थित भएँ। साथै यहाँनिर खादी और ग्रामोद्योग आयोगलेमा हामीले जोगाजोग राखेर सरेन्डर जुन युजिपिओ भाइहरू हुनुहुन्छ करणको लागि जस्तो ट्रेनिङ दियाउनको लागि शिक्षक ट्रेनर त यहाँ ल्याउनु पर्यो र खादी उद्योगबाट हामीले जहाँ आसामको एउटा कुमरीकट्टा भन्ने जग्गामा जहाँ तामुलपुर जिल्लामा त्यो विद्या क्षमता निर्माण निर्देशालयबाट हामीले व्यक्तिहरूलाई ल्याएर यहाँनिर जो शिक्षकहरू हुनुहुन्थ्यो उहाँहरूले ट्रेनिङहरू दियाउनु भयो। पहिला बी किपिङ ट्रेनिङ दिया गयो, त्यहाँबाट हाम्रो छ धुपकाठी बनाउने, साथै काटिङ निटिङ, ब्युटी पार्लरिङ, तर नारी सबलीकरणको लागि आर्थिकमा पनि नारीहरूलाई केही सहाय सहयोग हुन्छ यी ट्रेनिङहरूले र आउने पिँढीहरूलाई पनि यो पथ प्रदर्शकको रूपमा देखाउन सकिन्छ भन्ने र घरमा बसी बसी पनि बाहिर कुनै मार्केटिङ नगरिकन पनि घरमा हामीले दिनभरिमा दुईवटा कपडा सिलाउँदा पनि हामी नभएको हाम्रो जुन चल्ने खर्च हामी निकाल्न सक्छौँ भन्ने भावनाले हामीले ठाउँ ठाउँमा यो प्रशिक्षण दिएको हो। र प्रशिक्षण तपाईँहरूको यहाँ भएको कहिले भन्नुहुन्छ भने विज्ञान सम्मत मौमाखी जुन तपाईँको प्रशिक्षण शिविर गरेको थियो, यहाँ 7/2 देखि 6/3 सम्म यहाँ विभिन्न हाम्रो गोर्खा सम्मिलन जिल्ला कमिटी हुनुहुन्छ, उहाँहरूले पनि साथ दिनुभयो। यहाँको बुद्धिजीवी अभिभावकहरूले पनि हामीलाई साथ दिनुभयो। महिलाहरू पुरै निक्लिएर आएर यो प्रशिक्षणमा हामीलाई साथ दिनुभयो र हामी महिला प्रकोष्ठ केन्द्रीय कमिटीको तर्फबाट धन्यवाद ज्ञापन, साथै आज त्यो सर्टिफिकेट वितरण र मौरीलाई पालन कसरी गर्ने, त्यो मौरी पालन गर्नलाई मौरी कसरी पक्रिएर लिएर त्यो बाक्सामा हाल्नु पर्दछ, यो इत्यादि विषयमा वितङ रूपले बुझाइदिनका लागि हामी प्रिन्सिपाल, हाम्रो खादी उद्योग विद्यालयको जो प्रिन्सिपाल हुनुहुन्छ उहाँलाई नै साथमा ल्याएको छ भने उहाँ त्यो अफिसबाट अरू एकजना दासजी आउनुपर्छ, उहाँ ट्रेनिङ दिआउनुहुन्छ। यसरी ल्याएर हाम्रो लेडिसहरूको बिचमा यस विषयमा बहल भित्तिले उहाँहरूलाई दुई शब्द राख्न, जसरी आब्बाइका मिनु घातीजीले हाम्रो बिचमा राख्नुहुँदैछ। असम गोर्खा सम्मिलन केन्द्रीय कमिटीबाट उपसभानेत्री मिनु छेत्रीजी आउनुपर्छ, उहाँले पनि महिलाहरूलाई एउटा सबल भएर निक्ल्यौँ भनेर एउटा पथ प्रदर्शकको रूपमा आज यहाँ आएर उपस्थित भई गएर उहाँले जुन आफ्नो भाव महिलाहरूसँग वितरण गर्नुभयो प्रसादी रूपमा, हाम्रो आशा यही छ यो जिल्ला मात्रै नभएर घर घर गाउँ गाउँ भित्रभित्र इलाकाका महिलाहरू एकजना बेस्ट मादरको रूपमा निक्लिउन् र आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर धार्मिकदेखि लिएर राजनैतिक मञ्चमा पनि काँधमा काँध मिलाएर पुरुषतान्त्रिक समाज भए तापनि नारीहरू निक्लिएर अघि बढ्नुहुन्छ र समाजलाई सही बाटोमा अघि बढाउन आफ्नो दिहा परामर्शको साथ आफू पनि समर्पित भई हाम्रो गोर्खा समाज भ्रातृत्वबोध बजाएर राखेर अघि बढ्ने अप्राण चेष्टा गर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वास राख्छौँ यहाँको महिलाहरूमाथि र बुद्धिजीवी अभिभावक संस्था सङ्गठनलाई स्टुडेन्टहरूलाई यही आह्वान गर्छौँ, हाम्रो नारी जातिलाई, हाम्रा चेलीबेटीलाई, हाम्रा आउने पिँढीहरूलाई साथ दिनुहोस् र आजको युवा भोलिको हाम्रो देशको भविष्यत सुनागरिक भएर निक्ल्यौँ, सुसन्तान भएर निक्ल्यौँ। आज राष्ट्रपति, प्रधानमन्त्री, मिनिस्टर, एमएलए महिलाहरू देखिएको छ भने हाम्रा जातिमा पनि महिलाहरू देखिउन् भन्ने हाम्रो दिनमा नभए तापनि आउने पिँढीमा निक्लिने हाम्रा छात्री छात्राहरूले साँच्चै नै यो आसनलाई अपनाउँछन् भन्ने आशा गर्दै प्रसादी रूपमा यिनै वक्तव्यहरू वितरण गर्दै आज यहाँ उपस्थित भएका हौँ। धन्यवाद भाइहरूलाई, हजुरहरूले हाम्रो बिचमा आएर प्रचार प्रचार माध्यमद्वारा नारी जातिलाई आफू जागौँ अनि जगाओको नारा लिएर अघि बढौँ भन्ने जुन मेसेज दिन तपाईँहरू अघि बढ्नुभएछ, महिला प्रकोष्ठको सभानेत्रीको हैसियतले हजुरहरूलाई म मेरो तर्फबाट मुरी मुरी धन्यवाद। परमात्माको कृपा हजुरहरूप्रति धेरै बढ्थ्योस्। आउने दिनमा हजुरहरूलाई पनि म प्रतिश्रुति दिन्छु, म हजुरहरूलाई कुनै समयमा प्रयोजन बोध भएछु भने तनले पनि मनले पनि धनले पनि हजुरहरूलाई साथ दिन्छु भन्ने मेरो भाव राख्दै मेरो वक्तव्य यहीँ समाप्त गरेँ। धन्यवाद।
धन्यवाद छ दिदीलाई। यहाँ उपसभानेत्री हुनुहुन्छ। दिदी, तपाईँ सायदै पहिलोचोटि होला है?
होइन, दुलियाजानमा म पहिला पनि आएको हो।
हजुर।
दुलियाजानमा हाम्रो सम्वर्धना सभा थियो, जतिखेर हाम्रो निकासी अधिवेशन जितेर आएका थियौँ त्यतिखेर पनि आएको हो। आज कल्पना दिदीको निमन्त्रण स्वीकार गर्दै म यहाँ आएको। धन्यवाद छ असम गोर्खा सम्मेलन महिला प्रकोष्ठको सभानेत्रीलाई, उहाँले साह्रै सुन्दर भाषण राख्नुभयो र धन्यवाद दिन्छु ग्रामीण भिलेज इन्डस्ट्रिज कमिसनलाई, जसले उनीहरूले क्यापासिटी बिल्डर, जसले गर्दा आज महिलाहरूले हर क्षेत्रमा हर डिस्ट्रिक्टमा गएर मौरी पालन तथा सिलाइ बुनाइ जस्तो कैयौँ प्रशिक्षणहरू दिएर महिलाहरूलाई अघि बढाउँदैछन्, रोजी रोजगारको माध्यम बनाउँदैछन्। साह्रै नै सुन्दर पहल छ। अरू आज यहाँ भइरहेको विद्यार्थी अभिनन्दन सभामा पनि साह्रै राम्रो लाग्यो। आज हाम्रा विद्यार्थीहरूले राम्रो राम्रो पर्सेन्टेज लिएर पास गरेका छन्। आजका विद्यार्थीहरू भोलिको भविष्य हो, हाम्रो देश बनाउने उनीहरू नै हुन्। आजको विद्यार्थीहरू भोलिको कोही नेता हुन्छन्, कोही डाक्टर इन्जिनियर बन्छन्, कोहीले देश चलाउँछन्। हामी चाहन्छौँ हाम्रो बिचबाट पनि हाम्रो गोर्खा चेलीबेटीहरू, छोराहरू सबै अगाडि बढुन्, ठुल्ठुलो शासक बनुन्, ठुल्ठुलो पदमा आउन्, त्यही भन्छु। अरू महिला प्रकोष्ठलाई फेरि पनि म धन्यवाद दिन्छु। उहाँहरूले अथक प्रयास गरेर गाउँ गाउँमा गएर जसरी नारी जागरणको मन्त्र फैलाउनु हुँदैछ त्यो निरन्तर अघि बढिरहोस्, निरन्तर अघि बढिरहोस्, गोर्खाको उन्नति होस्। धन्यवाद।